असमानताका सवालहरू, जनचासोको विषय, निष्पक्ष सुनवाई। कार्यक्रम सरोकार खोजी समानताको।
नमस्कार, कार्यक्रम सरोकार खोजी समानताकोमा यहाँहरूलाई स्वागत छ। म डम्बर सेन्चुरी। कार्यक्रम खोजी समानताको हरेक हप्ताको आइतबार ठिक यसै समयमा अर्थात् भनौँ 6 बजेदेखि 7 बजेसम्म तपाईँहरू समक्ष प्रस्तुत हुने गर्छ। यो कार्यक्रमको पहिलो भाग आजदेखि तपाईँहरू समक्ष सुरु भइरहेको छ। यसले नियमित रूपमा तपाईँहरू समक्ष दलितका आवाजहरूलाई, सदियौंदेखि पिछडिएका आवाजहरूलाई, सदियौंदेखि उत्पीडनमा परेका पीडाहरूलाई तपाईँ समक्ष उजागर गर्ने प्रयास गर्नेछ, जमर्को गर्नेछ। यो कार्यक्रम सरोकार खोजी समानताको हरेक हप्ता तपाईसँग उपस्थित हुँदा फरक व्यक्ति र विषयवस्तु त हामी कोट्याउने जमर्को गर्नेछौँ, तर व्यक्तित्वहरू चाहिँ फरक हुन सक्छन्, विषयवस्तु त्यसै माथि हामी छलफल गर्छौँ, कुराकानी गर्छौँ। यसैका लागि सदियौंदेखिका उत्पीडनका आवाजहरूको बारेमा कुरा गर्नको लागि आज हामीले कार्यक्रमको पहिलो भागमा कुराकानी गर्न इटहरी नगरपालिका वडा नम्बर 7 निवासी उहाँ विश्वकर्मा समाज इटहरीका अध्यक्ष हुनुहुन्छ। विश्वकर्मा समाज इटहरीका अध्यक्ष लगायत पिस जोन उच्च मावि इटहरीका कोअर्डिनेटर पनि हुनुहुन्छ। उहाँसँग आज हामी यिनै विषयवस्तुलाई लिएर कुराकानी गर्न लागिरहेका छौँ। उहाँ हुनुहुन्छ जगत गजमेर। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सन्चै हुनुहुन्छ नि?
हजुर, ठिकठाकै छ।
आज हाम्रो दलित सरोकार सम्बन्धीको दलितका आवाजहरूलाई उजागर गर्नको लागि प्रस्तुत गरिएको कार्यक्रम सरोकार खोजी समानताको मा तपाईलाई पहिलो भागमा हामीले स्वागत गरेका छौँ। कार्यक्रममा हामी दलितहरूका आवाजलाई उठाउनको लागि नै एरिना टेलिभिजनले प्रस्तुत गरेको यो पहिलो कार्यक्रम हो र यो एकमात्र कार्यक्रम पनि हो।
हजुर।
यहाँ हामीले दलितहरूका सवालका कुरा गर्छौँ। त्यसै सिलसिलामा आज तपाईँलाई यहाँ हामीले स्टुडियोमा निमन्त्रणा गरेर ल्याएका छौँ। पहिलो प्रश्नको रूपमा हामी तपाईँसँग राख्दैछौँ, अहिले दलितहरूको अवस्था कस्तो पाउनुभएको छ?
दलितहरूको अवस्था अहिले पहिलाको तुलनामा त केही अलिकति राम्रो भएको देखिन्छ, तैपनि हुनुपर्ने सम्म भएको छैन। अझै पनि दयनीय अवस्था छ। यताकता हामीले सुनेका छौँ दलितहरूलाई हरेक क्षेत्रमा वञ्चित गरिएको छ। त्यसको अर्थ अझै पनि दलितहरूलाई चाहिँ थिचोमिचो गरिएको छ, पीडित छन् दलितहरू भन्ने मैले देखेको छु।
पीडितको कुरा गर्नुभयो, पीडैको कारणले गर्दा दलित बनियो।
हजुर,
यो दलित भन्ने शब्दसँग तपाईँ कतिको परिचित हुनुहुन्छ? यो दलित भनेको के हो जस्तो लाग्छ?
म त आफै स्पष्ट छुइनँ दलित भनेको के हो, किनभने के जन्मिँदै दलित कहलिएको हो त? मैले इतिहासमा पढेको थिएँ, दलित के अरे मानिसहरूलाई चाहिँ चार वर्गमा विभाजन गरिएको थियो अरे। त्यतिखेर चाहिँ जयस्थिति मल्ल राजा भएको बेलामा चाहिँ वर्गीकृत गरेर चाहिँ हामीहरूको प्रशासनमा राम्रो होस् भनेर चाहिँ वर्गीकृत गरिएको थियो अरे। त्यसमा काम गर्ने वर्गहरूलाई चाहिँ अब दलित भनेर गरिएको थियो, विभिन्न काम गर्नेहरूलाई। तर अहिले आएर मलाई कस्तो लाग्छ भने त्यतिखेर त्यसो गरिएको थियो भने अहिले आएर त्यही काम गर्ने मान्छेलाई किन दलित भनिँदैन? लुगा सिलाउनेलाई एउटा परियार भनिन्छ भने अहिले अन्य जातिको पनि त लुगा सिलाउँछ, त्यसलाई किन परियार भनिँदैन? त्यसरी नै सुन कमाउने अथवा फलाम कमाउनेलाई चाहिँ विश्वकर्मा भनिन्छ भने अहिले ब्राह्मणले पनि कमाइरहेको छ, अन्य जातिहरूले पनि कमाइरहेका छन्, तिनीहरूलाई किन विश्वकर्मा भनिँदैन, किन दलित भनिँदैन? के दलितको मापदण्ड के हो त? के नपढेकोलाई दलित भनिने हो कि फोहोर मैला भएकोलाई दलित भनिने हो भने अरू जातिका फोहोर मैला छैनन् र नपढेकालाई भनिने हो भने के हाम्रो अहिले दलित भनिएर कलिएका वर्गभित्र पढेका मान्छे छैनन् र सम्पत्ति नभएकोलाई दलित भनिने हो भने अहिले करोडपति भएका पनि छन्, तिनीहरूलाई अझै दलित भनिन्छ। के हो त मापदण्ड? त्यसको सीमाङ्कन हुनुपर्छ, त्यो नागेर माथि गैर दलित हुन पाउनुपर्छ। त्यो राज्यले त्यसको चाहिँ डेफिनेसन एकदम राम्रो गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यसको डेफिनेसन अर्थात् त्यसको व्याख्या पुगेको छैन तपाईँको विचारमा। त्यो व्याख्याको कुरा गर्दाखेरि दलित गरिबलाई भन्ने कुरा अथवा होचोलाई भन्ने कुरा, होचिएको भन्नाले, होचो भन्नाले शारीरिक होचो होइन, जसलाई होच्याइएको छ उसलाई दलित भन्ने कुरा तपाईँले उठाउनुभयो अथवा त्यस्तो भनिएको हो कि भन्ने कुरा गर्नुभयो।
हजुर
तर सदियौँदेखि जसले पीडा भोगेर आएको छ, जो समाजले पछाडि पारिएको छ, त्यस्ता व्यक्तित्वहरूलाई दलित भनिएको होला नि त।
हजुर।
तपाईँलाई चाहिँ कस्तो लाग्छ नि त?
होइन, समाज भनेको को हो त? तपाईँ हामी नै हो समाज। अहिले त मलाई कस्तो लाग्छ भने चेतनाको अभाव छ। यो 21औं शताब्दीमा आउँदाखेरि पनि मान्छेमा चेतना आएको छैन। यहाँ गैर दलितसँग कुरो गऱ्यो भने दलितहरूमा चेतना आएन, यिनीहरू अझै पनि माथि उक्सिन सकेनन् भनेर गैर दलितले भन्छन्। तर त्यही समाजमा गैर दलित पनि छ, गैर दलितमा पनि त चेतना आएको छैन नि। मैले भन्न खोजेको के भने मानिसमा चेतना आएको छैन। प्राकृतिकले दिएको त दुई वर्ग मात्रै हो नि, महिला र पुरुष। तर अहिले यसरी वर्गीकृत गरेर जातिमा विभिन्न जातलाई यो जुन पहिला इतिहास कालमा चाहिँ गरिएको कुराहरूलाई अहिले पनि दोहोऱ्याइराख्ने मान्छे कहिले विकसित हुने, कहिले चेतना आउने? अनि मलाई यो अचम्म लाग्छ। यो वास्तवमा चेतनाको आवश्यकता छ अहिले।
चेतनाको आवश्यकता कुरा गर्नुभयो। दलितहरूलाई आरक्षण कि अवसर?
अवसर हुनुपर्छ, आरक्षण होइन। आरक्षण त यो लोभ्याएको मात्रै हो कि होइन। दलित भनेर वर्गीकृत गरिन्छ भने सबै दलितले त्यो आरक्षण पाउनुपर्छ। कोटा एउटा दुईटालाई कोटा होइन, सबै दलितलाई दिनु पर्यो। होइन भने हामीहरूसँग नै क्षमता छ नि, अब त त्यो क्षमता अनुसार उनीहरूले काम गर्न पाउनुपर्छ, अवसर चाहिँ पाउनुपर्छ। यहाँ अवसर पाइएको छैन, अवसर दिएको छैन। दलित भनेर पनि तिमीहरू कोटामा जाऊ, कोटामा लड, उता छ नि तिमीहरूलाई भनौँ, अवसर नदियो। अनि त्यसरी अवसर पाएको छैन र समाजमा अवसर चाहिँ दिनुपर्छ। सबै दलितहरू एक से एक छन्, अब क्षमतामा एक से एक छन्।
101 को कुरा गर्नुभयो तपाईँले, कुन जातिलाई हेरेर तपाईँले 101 को कुरा गर्नुभयो? दलित जातिमा कतिवटा जाति पर्छ थाहा छ तपाईँलाई?
मलाई यकिन त थाहा छैन, तर अब पहाडको भेगको र मधेसको भेगको भनेर छुट्याइन्छ। जस्तै पहाडको विश्वकर्मा, परियार, सार्की इत्यादिलाई पहाडको भनिन्छ भने अर्कै अब डोम के के भन्नेहरू मधेसको छ। अब यसरी छुट्याइएको छ। अब मलाई लाग्छ यो चेतनाकै अभाव हो। अब पहिला त भनिन्थ्यो सिप के अरे यो कलाको आधारमा जस्तै जुत्ता सिलाउनेलाई चाहिँ सार्की भनियो अरे, के अरे धातुको काम गर्नेहरूलाई चाहिँ विश्वकर्मा भनियो अरे, त्यसरी कपडा सिलाउनेलाई चाहिँ परियार अथवा टेलर भनियो। तर अहिले आएर विभिन्न अन्य जातिहरूको गरिरहेका छन्, उनीहरूलाई चाहिँ त्यो नामाकरण गरिएको छैन। यो नि मलाई अचम्म लाग्छ, किन यो मान्छेको सोचमा परिवर्तन भइरहेको छैन, यो अचम्म लाग्छ।
मान्छेको सोचमा परिवर्तन हुनको लागि जस्तै तपाईँले कुरा गर्नुभयो, दलितहरूको अवस्था अहिले अलिकति माथि उक्सिनु पर्ने हो, चेतनाको कारणले गर्दा उक्सिरहेको अवस्था छैन, अनि धेरै दलितहरू गरिखानी भइसकेका छन्, किन दलित भने जस्तो कुरा गर्नुभयो तपाईँले।
हजुर हजुर
भनेपछि तराईका जातिहरूमा सन्थाल, बाँतर, झाँगड, दनुवार होइन लगायत अन्य बाँतर, झाँगड, सन्थालको कुरा त भए, ती लगायतका त्यस्तै अन्य जातिहरू छन् तराईमा।
हजुर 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 हजुर
भने पहाडमा विश्वकर्मा, परियार, सार्की अनि गाइने होइन, धोबी, यी जातिहरू पनि पर्छन्।
हजुर हजुर हजुर।
तर विश्वकर्मालाई सरदर रूपमा हेर्दाखेरि विश्वकर्माहरूले अलिकति यो सुनको काम अथवा सुनको पेसा गर्ने विश्वकर्माहरू चाहिँ अलिकति आर्थिक सम्पन्न भएको कारणबाट उनीहरू हामीलाई दलित भनिनु हुँदैन, हामी कसरी दलित भने जस्तो दलितको बिल्ला हामीलाई चाहिँदैन भने जस्तो आवाज उठाउँछन् अरे।
हजुर,
अब यसमा चाहिँ तपाईँलाई कस्तो लाग्छ त?
स्वाभाविक हो, किनभने
त्यो अरू जातिलाई छोडेर यिनीहरूले मात्रै आफ्नो आर्थिक उन्नति गरेको हुँदाखेरि अब दलित होइन है कि यिनीहरू अथवा जो अलिकति धनाढ्य वर्गमा पर्छन् उनीहरूलाई मात्रै माथि उठाउने हो र उनीहरूलाई चाहिँ छुट्टै अब दलित होइन भन्ने पारिदिने हो कि?
मेरो दृष्टिकोणमा त त्यसरी विश्वकर्माहरूलाई मात्रै पनि होइन। अब अघि पनि भने नि मैले, एउटा मापदण्ड हुनु पर्यो के कति सम्पत्ति भएको उँधोलाई दलित भन्ने, त्यहाँभन्दा उँभोलाई चाहिँ गैर दलित भन्ने हो कि, या शिक्षा नभएकोलाई भन्ने हो कि र शिक्षा भएकोलाई चाहिँ गैर दलित भनिने हो कि, या सरसफाइका कुराहरू लिएर गर्ने हो कि, बसोबास उसको आचरणका कुरा लिएर गर्ने हो कि, के चाहिँ हो त? अब त्यो हेर्ने हो भने त अब एउटा कुनै गैर दलितभित्र पनि त छ नि, त्यहाँनिर पनि एकदम दरिद्रपूर्ण मानिसहरू पनि छन्, सरसफाइमा पनि कमी कमजोरी छन्, चेतनामा कमी कमजोरी छन्, तिनीहरूलाई पनि दलित भनिनु पर्यो न भए। होइन भने अब हरेक कुराले विकसित भइसकेको छ, ऊ शिक्षामा पनि अगाडि छ, सम्पत्तिमा पनि अगाडि छ, चेतनामा पनि अगाडि छ, ऊ समाजमा समाजसेवी पनि गरिरहेको छ भने त्यसलाई फेरि समाजले अझै पनि दलित भनिरहेको छ। र यो दलितको बिल्ला चाहिँ हटाइनु पर्यो, अब यो समाजबाट हटाइनु पर्यो। सरकारले त अब यो हामीहरूले यो हरेकको कानुन ल्याएका छौँ, दण्ड दिन्छौँ, यसलाई समानता गर्छौँ भन्ने खालको कुरा ल्याए तापनि खोइ कहीँ देखिँदैन। अझै पनि यहाँ पश्चिममा यता कता सुनिन्छ मन्दिरमा प्रवेश गर्न दिँदैन, कुवामा पानी एउटै कुवामा एउटै धारामा पानी थाप्न दिँदैन। यो अत्याचार होइन? सरकार किन मौन रहन्छ? यी कुराहरू किन देख्दैन? यी कुराहरूको त सरकारले पो आलोचना गर्नुपर्थ्यो त। अब व्यक्ति पीडितले भन्दा पनि सरकार, यो समस्या त दलितको मात्रै होइन नि, गैर दलितको पनि त्यही समाजमा बसेपछि समस्या होइन र। जस्तै उदाहरणको लागि इटरीमा खातेहरू छन् भनिन्छ, त्यो खातेहरूले खान नपाएर हिँड्नु उनीहरूको समस्या मात्रै होइन, इटरीवासीलाई पनि समस्या हो नि। हो, त्यसरी नै सरकारले सोच्नु पर्यो। अब यो सरकारको पनि समस्या हो, यो निमित्त हटाउनु पर्यो, दलित शब्दै हटाउनु पर्यो। दलितको आरक्षण दिएर अथवा दलितलाई चाहिँ अझै ठुलो बिल्ला लगाएर दलितलाई जीवित राख्ने होइन, यो दलित भन्ने शब्द नै हटाउनुपर्छ। मान्छेलाई अन्तर्घुलनको व्यवस्था ल्याउनु पर्यो, उसको आफ्नो टाइटल लेख्न पाउनु पर्यो। अब त्यसलाई चाहिँ अहिले एउटा विडम्बना के लाग्छ मलाई भने,
हामी केही क्षण कुराकानीलाई यहीँ रोक्नेछौँ।
हजुर।
अब पालो भएको छ व्यापारिक विश्रामको। व्यापारिक विश्रामपछि हामी कुराकानीमा फेरि पुनः जोडिनेछौँ। अहिलेको लागि यो छोटो व्यापारिक विश्राम।
सरोकार खोजी समानताको।
सरोकार खोजी समानताको।
व्यापारिक विश्रामपछि कुराकानीमा पुनः आजका अतिथिलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ इटहरीमा अहिले गठन भएको विश्वकर्मा समाजका अध्यक्ष अनि पिस जोन उच्च माविका कोअर्डिनेटर जगत गजमेर। उहाँसँग आज हामी दलितसँग सम्बन्धित रहेर यसै विषयका कुराकानीसँग बसेर कुराकानी गरिरहेका छौँ। यसै विषयलाई हामी उठान गरिरहेका छौँ। दलित किन, कसरी र कहिलेदेखि भन्ने चासोका विषयमा कुराकानी गरिरहेका छौँ। कुराकानीमा पुनः जगतजी यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अहिले तपाईँले ब्रेकभन्दा अगाडि कुरा जोडिरहनु भएको थियो खातेका कुरा अनि दलित बिल्लाका कुरा, त्यसो विषयमा निरन्तरता दियो।
हजुर हजुर।
दलित बिल्ला किन यति साह्रो भार भइरहेको छ दलितहरूलाई?
समाजको हेर्ने दृष्टिकोण नै एकदम निच छ अहिले। अब मान्छेको परिचय अनुहारबाट, रूपबाट, उसको लुवाइखुवाइबाट पाइँदैन, उसको के जाति हो भनेर पाइँदैन। तर जब परिचय दिएर यो फल्नु भनेपछि कुन वर्गमा पर, दलित, ए दलित पो रहेछ भनेर हेर्ने चलन छ। र यो शब्द दलित नै हट्नुपर्छ समाजमा। यो फेरि सरकारले कोट्याइ कोट्याइ यो आरक्षण दिएर हरेक थोक दिएर यो दलित शब्दलाई जीवित राख्नु हुँदैन। यो दलित शब्द भन्ने चाहिँ संविधानबाटै हटिनुपर्छ भन्ने मलाई लाग्छ।
हटाए संविधानबाट यो हटाए चाहिँ हुन्छ
हटिनुपर्छ भन्नाले त्यो हटिनुपर्छ, अन्तर्घुलनको व्यवस्थालाई चाहिँ निरन्तरता दिनुपर्छ, प्राथमिकता दिनुपर्छ। मानिसले उसले आफ्नो टाइटल राखेर जाओस्। अघि म भन्न खोज्दै थिएँ, स्कुलमा पनि अहिले के चाहिँ आएको छ 5-6 वर्ष अगाडिदेखि भने यो कुन वर्गमा पर्छ, ब्राह्मण हो कि क्षेत्रीय हो कि अथवा वैश्य हो कि या शूद्र हो कि अथवा दलित हो कि भनेर लेखिन्छ। यहाँ खोजी खोजी लेखिन्छ। विद्यार्थीहरूलाई कत्रो पीडा परेको छ। बिचरा ती विद्यार्थीहरूले दलित लेख्नु पर्दाखेरि रुँदै रुँदै घरमा गएर हामी किन दलित भएको भनेर बुवा आमालाई रुँदै रुँदै सोध्छन् उनीहरूले। यो पीडा सरकारले किन बुझ्दैन? ती नानीहरू अबोध बालकहरू, उनीहरूलाई केही थाहा छैन के मानिसमा एउटै सँगै बसिरहेको साथी ऊ चाहिँ ठुलो जातको म सानो जातको भन्ने उसलाई त्यतिखेर भान हुन्छ जब उसलाई दलित भनेर खोजी खोजी लेखिन्छ। यो सरकारले लेख्छ भने त्यो सबै दलितले कि त पूर्ण छात्रवृत्ति पाउनु पर्यो कि आधी छात्रवृत्ति पाउनु पर्यो, होइन भने त्यो नलेखोस्, त्यो पीडा ती विद्यार्थीहरूलाई त्यो पीडा नदियोस् सरकारले भन्ने चाहन्छु म।
भनेपछि तपाईँलाई मैले अघि सोधेको प्रश्नको उत्तरमा आरक्षण कि अवसर भन्ने विषयमा आरक्षण होइन अवसर हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ।
हजुर, अवसर हुनुपर्छ। हजुर हजुर
म यहाँ ठिकै छु नि?
हजुर, ठिकै छ। हजुर, त्यही हो, अवसर चाहिँ हुनु पर्यो।
भनेपछि राज्यमा दलितहरूको अवस्था अथवा राज्यमा दलितहरूको पहुँच नहुनुमा तपाईँ के देख्नुहुन्छ त?
हजुर, यो वास्तवमा यो हामीहरूको राष्ट्रमा बहुदलीय अब परिपाटी पनि छ। अहिले हामीहरूको समाज चाहिँ विभिन्न दलको पछि लाग्न बाध्यता पनि छ। किन त भन्दाखेरि यसैबाट मुक्ति पाइन्छ कि भन्ने उद्देश्यले पनि हो। अब अहिले तर विभिन्न पार्टीहरूले चाहिँ एउटा झोला बोक्ने माध्यम मात्रै बनाएको छ, धेरै लोभ देखाएको छ, तर कुनै सफलता प्राप्त भएको छैन। र मलाई लाग्छ अब अहिलेको अवस्थामा यी सबै दलित भनिएकाहरू एकजुट भएर अब हामीले नै ढोका घचघचाउने दिन आएको छ। अब हामी अब हरेक कुरामा अगाडि छौँ। अब हामी पढेका पनि छौँ, सम्पत्तिवाला पनि छौँ, सङ्ख्यामा पनि हामीहरूको नेपालमा अहिले निकै राम्रो छ। र त्यसै कारण मलाई लाग्छ अब एकजुट भएर हामीले अगाडि बढ्नु आवश्यक छ।
छुवाछुतको अवस्थाको कुरा गरौँ।
हजुर,
नेपालमा छुवाछुतको अवस्था तपाईँलाई कुन स्तरमा छ जस्तो लाग्छ? पहिलेको र अहिलेको छुवाछुतको अवस्थामा भिन्नता के पाउनु भएको छ?
यो पनि गाउँ भेग र सहर भेग भनेर विभाजन गर्न सकिन्छ। सहर भेगमा अथवा शिक्षित वर्गमा यो त्यति थाहा पाइँदैन। एउटा शिक्षित मान्छे आएको छ भने त्यसलाई त्यही खालको व्यवहार गरिएको हुन्छ। तर अशिक्षित छ भने त्यसलाई ढोकाबाट भित्र प्रवेश गर्न पनि अहिलेसम्म दिएको छैन। र विशेष गाउँमा त झन् साह्रो अघि नै भने मैले चेतनाकै अभाव हो। गाउँमा बस्ने बसोबास गर्ने मान्छेहरूमा पनि चेतनाको अभाव छ, सहरमै पनि अझै पनि चेतनाको अभाव छ। यो भेदभाव अझै पनि गरिरहेका छन् मानिसहरूले र दयनीय अवस्था अझै छ। कति ठाउँमा प्रवेश गर्न दिएको छैन। सार्वजनिक स्थलहरूमा घोषणा गरे तापनि घर घरमा फेरि प्रवेश गर्न दिएको छैन। इभन भाडामा बस्दाखेरि पनि कुन जात, ए दलित पो दलितलाई छैन भनेर सिधै इन्कार गरेको अवस्था पनि हामीले थाहा पाएका छौँ। भनेपछि सरकारले घोषणा गरेको थियो यसरी भेदभाव गर्ने, खुल्लासा रूपले भेदभाव गर्नेहरूलाई चाहिँ दण्डित गरिन्छ भनेर, तर खोइ अहिलेसम्म हामीले रेकर्ड पाएका छैनौँ। सरकारले फल्नु ठाउँमा चाहिँ यसरी भेदभाव गर्दाखेरि दण्डित गरे अरे भनेर हामीले थाहा पाएका छैनौँ। अब यो कुरोहरू किन कार्यान्वयन हुँदैन?
समाजमा परिवर्तनको आवश्यकता धेरै छ मान्नुहुन्छ?
हजुर हजुर
तपाईँले कुरा गर्नुभयो कोठा खोज्दाको पीडा, दलित भनेर कोठा खोज्दै हिँड्दाखेरि कोठा नदिएको पीडा, होइन?
हजुर हजुर
छुवाछुतमा जो शिक्षित मान्छे छ त्यसलाई सरासर स्वीकार्य, जो अशिक्षित छ त्यसलाई अस्वीकार्य।
हजुर हजुर
तर जाति एउटै हो, होइन?
हजुर
काटे रगत सबैको उस्तै आउँछ, तथापि पनि उसमाथि भिन्नता र भेदभाव छ। त्यो समाजमा यस्ता कुरा छन्।
अझै कायम छ।
र समाज परिवर्तनको दिशामा अब चाहिँ गर्नुपर्ने के जस्तो लाग्छ तपाईँलाई?
एक त चेतनामूलक कार्यक्रमहरू सञ्चालन हुनु पर्यो। सहरमुखी कार्यक्रम मात्रै नभएर गाउँमुखी पनि हुनु पर्यो। गाउँ गाउँमा गएर अझै पनि पुराना विचारधाराका मानिसहरू जहाँ बसोबास गरेका छन् तिनीहरूलाई एउटै प्लेटफर्ममा बोलाएर यो दलितले मात्रै नभएर गैर दलितहरूले पनि यो यस्तो हो, वास्तविकता यस्तो हो भनेर ती कुराहरू स्पष्ट पार्नु पर्यो, चेतना फैलाउनु पर्यो। र जस्तै गाउँमा बस्नेहरू अब ठुलाबडा मानिसहरू भनिन्छन्, जस्तै अब पण्डितहरू भनौँ, धार्मिक के अरे नेताहरू भनौँ, यिनीहरूले पनि सँगै बसेर हिँडेको डुलेको खाएको देखाउनु पर्यो बस्तीका मान्छेहरूलाई, ताकि ए हो रहेछ भनेर एकरूपता हुन्छ। अझै पनि के छ भने एउटाले अगाडि बसेर हामीसँग बसेर खाइदियो भने पनि भरे उसको समाजले उसलाई समाजबाट बहिष्कृत गरिराखेको अवस्था छ।
कुराकानीमा पुनः फर्कनेछौँ। व्यापारिक विश्रामको पालो भएको छ। अहिलेको लागि यो छोटो व्यापारिक विश्राम, व्यापारिक विश्रामपछि कुराकानी लिएर पुनः आउने नै छौँ।
सरोकार खोजी समानताको।
सरोकार खोजी समानताको।
व्यापारिक विश्रामपछि यहाँलाई कुराकानी अर्थात् कार्यक्रम सरोकार खोजी समानताकोमा पुनः स्वागत छ। कार्यक्रम खोजी समानताको अर्थात् सरोकार खोजी समानताकोमा हरेक हप्ता हामी फरक व्यक्तित्वसँग कुराकानी गर्छौँ। विषय प्रसङ्ग यही हुन सक्छ, तर व्यक्तित्व र विचार फरक फरक उठाउने जमर्को गर्नेछौँ। हामी आज त्यस्तै एकजना दलित व्यक्तित्वसँग कुराकानीमा जोडिएका छौँ। आज कार्यक्रम सरोकार खोजी समानताको पहिलो भाग हो। हामी हरेक आइतबार साँझ 6 बजेदेखि 7 बजेसम्म तपाईसँग 1 घण्टा बस्न आउनेछौँ। यो कार्यक्रम नियमित प्रसारण हुनेछ। आजको यो पहिलो भागमा हामीसँग इटरीमा गठन भएको विश्वकर्मा समाजका संस्थापक अध्यक्ष, इटरीमै अवस्थित पिस जोन आवासीय उच्च माविका कोअर्डिनेटर जगत गजमेर हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँलाई व्यापारिक विश्रामपछि कुराकानीमा पुनः स्वागत गर्न चाहन्छु। जगतजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हामीले कुरा गरिरहेका छौँ दलितसँग सम्बन्धित रहेर अहिलेसम्म तपाईँसँग यो व्यापारिक विश्रामभन्दा अघि कुराकानी गरेका कुरालाई पुनः म जोड्दछु। समाज परिवर्तनको दिशामा लाग्नको लागि समाजमा रहेका अग्रजहरूले अर्थात् बुजुर्गहरूले नै चेतना फैलाउनुपर्छ भन्ने तपाईँको विचार रहेको थियो यसभन्दा अगाडि।
हजुर।
अब अहिलेको पाटोमा हामी संविधान निर्माणका कुराहरू जोड्छौँ। हामी दुईवटा व्यापारिक विश्राम पछिको समयमा छौँ। समय हामीसँग दौडिरहेको छ। हामी छोटकरीमा कुराकानी गर्दै जान्छौँ। हामीसँग प्रश्न धेरै छन्, जिज्ञासा धेरै छन्। संविधान बन्न लागिरहेको अवस्था छ। संविधानमा दलितहरूको बारेमा के भए हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब संविधान भनेको देशको नीति नियम हो। अन्तिममा गएर ठोकिने भनेको नीति नियममै हो। जस्तै छिमेकमा एउटा केही झगडा भयो भने पनि गएर भरे नीति नियममै पुगिन्छ। त्यसको अर्थ अहिले दलितको हकहितको लागि संविधानमा जोडतोडका साथ संविधानमा लेखिनुपर्छ। लेखिनु मात्रै होइन, कार्यान्वयन पनि हुनुपर्छ। लेखेर अहिले आश्वासनका कुराहरू लेखेर दलितहरूलाई खुसी दिलाएर मात्रै भएन, कार्यान्वयन गरेर यसलाई देखाउनु पर्यो सरकारले भन्ने मलाई लाग्छ।
कार्यान्वयन गरेर देखाउने भन्ने विषयका कुराहरू जस्तै तपाईँ कार्यान्वयनको पक्षको कुरा गर्नुभयो, संविधानमा उल्लेखै नभएको कुरालाई कार्यान्वयन कसरी गर्ने?
हजुर, त्यही त, संविधानमा उल्लेख हुनु पर्यो पहिला। संविधानमा जस्तै अब एक दुईवटा कुराहरू जस्तै छुवाछुतका कुराहरूलाई लिएर सरकारले लेखिनु पर्यो, संविधानमा एकदम कडा गरी लेखिनु पर्यो, ताकि छुवाछुत सम्बन्धी कुनै केसहरू उठ्दाखेरि त्यो सरकारले त्यसलाई चाहिँ सरकारी निकायबाट चाहिँ त्यसलाई चाहिँ एकदम दण्ड दिनु पर्यो। कुनै गैर दलितले चाहिँ दलितलाई त्यसरी अवहेलना गर्छ, जातकै कारणले, छुवाछुतकै कारणले चाहिँ उसलाई एकदम हेपिन्छ भने त्यो चाहिँ सरकारले एकदमै कडाभन्दा कडा दण्ड दिनु पर्यो, उल्लेख हुनु पर्यो।
दिने खालको संविधानमा उल्लेख गर्नु पर्यो अनि कार्यान्वयन गर्नु पर्यो, होइन त?
हजुर हजुर
हिजो अस्ति भर्खरै मात्रै दलितहरूको बारेमा आवाज उठाउँदाखेरि के भइरहेको थियो भने काठमाडौँमा धेरै दलित अग्रजहरूमाथि अथवा त्यहाँका जो आवाज उठाउने दलित अगुवाहरूमाथि धेरै दमन भयो, नारा जुलुस लगाइएको थियो।
हजुर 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 हजुर
काठमाडौँको बिजुली बजारमा भएको दमनको बारेमा तपाईँले
हजुर, अलिअलि थाहा पाइयो यो।
अलिअलि थाहा पाउनुभयो।
हजुर, यो पनि सरकारको पराकाष्ठ हो कि।
त्यस्तो दमन गरिरहेको अवस्थामा पनि अब अहिले त्यो आन्दोलन त्यत्तिकै तुहिएको अवस्था छ। तपाईँलाई कस्तो लाग्छ यो गतिविधि हेर्दा?
हजुर, यो एकदम दुःख लाग्छ, किनभने अन्य जातिहरूले अथवा अन्य दलहरूले चाहिँ नारा जुलुस उठाउँदाखेरि सरकारको दमन नहुनु र दलितले चाहिँ त्यो आवाज उठाउँदाखेरि हतरपत उनीहरूको चाहिँ यहाँ हामीले कता कता फेसबुकमा पनि देखिएको थियो कि प्रहरीले सिधै घाँटी न्याकेर ऐ ऐ पारेर मार्न आँटेको पनि देखिएको थियो। अब यस्तो अवस्था दलितहरूले आफ्नो आवाज, आफ्नो अधिकारको लागि आवाज उठाउँदाखेरि सरकारले किन नसुन्ने, उल्टै दमन गरेर त्यसलाई दबाउन खोजेको देखियो र यस्तो खालको हुनु हुँदैन थियो भन्ने मलाई लाग्छ।
हुनु हुँदैन थियो, भयो।
हजुर।
अब के गर्नुपर्छ?
अब यो अत्याचार देखेपछि अब पीडितहरूले नै एकजुट भएर अगाडि बढ्नुपर्छ। सबै देशभरका दलितहरू, कथित दलितहरूले एकजुट भएर अब चुप लागेर बस्ने दिन आएन। अब आफ्नो अधिकारहरू संविधानमा लेखिनको लागि एकजुट भएर आवाज उठाउनुपर्छ। आवाजले मात्रै नभएर अरू के आवश्यक पर्छ, क्रान्तिकै आवश्यक पर्छ भने त्यसको लागि पनि तयार हुनुपर्छ।
क्रान्तिको कुरा गर्नुभयो।
हजुर।
क्रान्तिभन्दा शिक्षा र चेतना ठुलो होइन र?
मैले अघि नै भने नि, पहिला चेतनै दिनुपर्छ भनेर, समाजमा चेतनै दिनुपर्छ।
हो,
तर केही नलागेपछि मान्छेलाई अत्याचार भएर अन्तिम अवस्था भनेको क्रान्ति नै हो।
भनेपछि तपाईँहरूले यो विश्वकर्मा समाज गठन गर्नुभएको छ नि इटहरीमा, त्यसमा पनि केही तपाईँहरूले चेतना बाँड्नु भएको होला नि त?
हजुर। विश्वकर्मा एकता समाज इटहरीमा गठन गरिएको छ, यो पनि हामीहरूको बाध्यता हो। किनभने अहिलेको परिप्रेक्ष्यमा वर्गीय हितका लागि विभिन्न वर्गको गठन भइरहेको बेलामा हामीहरूले गठन नगरिकन बसिरहेका थियौँ, तर यो आवश्यक छ भनेर चाहिँ हामीहरूले इटहरीवासी विश्वकर्माहरूलाई एकरूपता बनाउनको लागि हामीहरूले यो गठन गरेका छौँ। र यसले एक त विश्वकर्मा समाजकै हकहितको लागि केही कुरा उठाउनेछ भने समग्रमा दलितको लागि पनि कुरा उठाउनेछ। र यो चेतना हामीहरूले वास्तवमा एक आपसमा हामीहरूले चेतना फैलाउने काम पनि हामी गरिरहेका छौँ।
हवस् त, आज यहाँ आफ्नो व्यस्त समय तपाईँले दिनुभयो हामीलाई।
हजुर।
यो व्यस्त समयको बावजुद पनि तपाईँको आफ्नो जागिरबाट तपाईँ यहाँनिर आइपुग्नुभयो, यो बावजुद तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। हामीसँग धेरै प्रश्नहरू थिए, ती प्रश्नहरू समय मिलेमा ती प्रश्नहरूको सवाल अथवा ती प्रश्नहरूका हामी जवाफहरू चाहिँ केही पछाडि फेरि जोडिन प्रयास गर्ने नै छौँ, समय रहेमा अपेक्षा गर्छौँ हामी।
हजुर। हजुर।
भने आजको लागि तपाईँलाई यहाँसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। म पनि एरिना टेलिभिजनले यस्तो कार्यक्रम राखेर त्यसमा पनि मलाई बोलाएर दुई चार शब्द यो मिडिया मार्फत राख्न दिनुभएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। र इटहरीमा गठन भएको नवगठित विश्वकर्मा एकता समाजको तर्फबाट पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यसरी नै यस्तै कार्यक्रमहरू गर्दै एउटा माध्यम मैले अघि कुरो उठाएँ जनचेतनाको, यो पनि एउटा माध्यम हो। जनचेतना अथवा जनताबिच आवाज पुर्याउने यो पनि एउटा माध्यम हो। यहाँहरूले यो भूमिका खेलिदिनु भएको छ र हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आज हामीसँग कार्यक्रम सरोकार खोजी समानताकोमा इटहरीमा नवगठित विश्वकर्मा समाजका अध्यक्ष र इटहरी स्थित पिस जोन उच्च माविका कोअर्डिनेटर जगत गजमेर हुनुहुन्थ्यो। उहाँसँग दलित सरोकारका कुराहरू हामीले उठान गरिसकेका छौँ। समय अभावको कारणबाट बाँकी कुराहरू गर्न पाएनौँ। उहाँसँग फेरि पुनः जोडिने बाचा त हामी गर्दैनौँ, तथापि पनि समयको माग अनुसार हामी कुराकानीमा जोडिने प्रयास गर्नेछौँ, जमर्को गर्नेछौँ। आजको लागि कार्यक्रम सरोकार र खोजी समानताको समय सकिसकेको छ। त्यसैले आगामी हप्ता ठिक यसै समयमा अर्थात् भनौँ आइतबार साँझ 6 बजे हामी तपाईँ समक्ष फरक विषय र प्रसङ्ग मात्र नभई फरक व्यक्तित्वसँग कुराकानी गर्न उपस्थित हुने नै छौँ। आजको लागि क्यामेरामा विनय हमालका साथमा म डम्बर सेन्चुरी बिदा माग्दछु। हवस् त, नमस्ते।
सरोकार खोजी समानताको।